आउनुहोस्, आज हामी फरक विषयको बीचमा रहेर फरक किसिमको एउटा विश्वमा वैज्ञानिक रूपले प्रमाणित गरेका हस्तरेखा विज्ञानको अध्ययन गर्छौँ। यसमा कतिको सत्य छ भन्ने कुरा हामीले यो अध्ययन गरेपछि हाम्रो मान र मस्तिष्कमा भरेका ती नकारात्मक विचारहरू हट्दै जानेछ। मानिसको हात एकदमै सर्वश्रेष्ठ र मानिसको हातमा हरेक किसिमका भगवानहरूको वास हुन्छन् भन्ने धार्मिक मान्यता त छँदै थियो, तर त्यो बावजुद पनि सूर्य, बुध, चन्द्रमा र शुक्र र मङ्गल र बृहस्पति पनि हातको हरेक स्थान आफ्नो स्थानमा बसेका हुन्छन्। हस्तरेखा सम्बन्धी जानकारीको लागि हस्तरेखा किरो भन्ने एउटा पुस्तक बजारमा आएको छ। यो पुस्तक चाहिँ हजुरहरूले किनेर पढ्न सकिन्छ। यसमा हस्तविज्ञानले भन्न खोजेको कुरा धेरै मात्रामा मानिसलाई कसरी अगाडि बढाउन सिकाउँछ भन्ने कुराहरू यो हस्तरेखाबाट भविष्य र भूतलाई र वर्तमानलाई पछ्याउँदै एउटा ठुलो दुर्घटनाबाट बचाउने किसिमको हस्तरेखाबाट हस्तरेखा हेर्ने मानिसले राम्रोसँग अध्ययन गरेको छ भने यी कुराहरू अध्ययनमा आउन सक्छ। पैसाको लाभांश कति कमायो र पैसा कसरी हातबाट जान्छ र कति पैसा आउँछ र कुन स्तरमा हजुरले काम गर्नुभएको छ र पैसाको मूल्याङ्कन गर्दा कसरी मानिसलाई दिने भन्ने बारेमा हामीले सिक्छौँ र हामीले यो प्रयासमा गरेका छौँ। झरना जस्तै अब्बल र झरना जस्तै आफ्नो हातको मस्तिष्कलाई अगाडि बढाउँदै यो संरचना र अधिकारमा रहेर मानिसको पक्ष र विपक्षको फैसला गर्ने एउटा हस्तरेखाको बारेमा हामी सानतिनो जानकारी हजुर सामु प्रस्तुत गर्दैछौँ। यो सन्दर्भ हुँदाहुँदै पनि हामीले हस्तविज्ञानलाई चिन्न सक्नुपर्छ। हस्तविज्ञान मानव जीवनको अति नै महत्त्वपूर्ण भागको रूपमा हामीले देख्न सक्छौँ। नेपालका हरेक नेपालीहरूमा हात हेराउने भन्ने चलन पहिलादेखि नै छँदै आयो, तर अहिले हस्तविज्ञान र हस्तरेखा ठग्ने प्रविधि भएको छ र राम्रा मानिसहरू र विद्वानहरू पनि छन्, तर केही मानिसहरूको ठग्ने प्रविधिले गर्दा हस्तविज्ञान निकै नै तल पुग्दै गएको छ। हस्तरेखामा धेरै कुराहरू धन, पैसा, विवाह र आफ्नो राज्य सफल हुने र हरेक कामहरूलाई सफलतापूर्वक कति समयमा कति मेहनत गर्नुपर्छ भन्ने विश्वासका साथ हस्तविज्ञान विद्वानहरूले यो कुरा प्रमाणित गरेको हुन्छ। सन् 2009मा अमेरिकन नागरिकले जब इन्डिया आएर हस्तविज्ञान र नेपाल आएर ज्योतिषशास्त्र अध्ययन गरे, तब त्यो बेलामा अमेरिकामा ठुलो कयामत र ठुलो महामानवको क्षति हुन्छ भन्ने मूल्याङ्कन गरेका थिए। त्यो लगत्तै 3 महिनापछि ठुलो मात्रामा अमेरिकामा मानिसको मृत्यु भएको घटना हामीले सुन्न पाउँछौँ र ग्रह गोचरको आधारमा पनि यो सम्भव रहेको मानिसहरूको एउटा जमातले प्रस्तुत गरेको।